आज हाम्रो कम्पनीको बिदा, त्यही मौका पारेर हामीले चाहिँ युज गरेर फालिएका जर्किनहरूलाई फेरि पनि प्रयोग गर्दैछौँ। हामीले गमलाको सट्टामा जर्किनहरू प्रयोग गरेको छौँ। गमला किन्दा धेरै पैसाहरू खर्च हुन्छ र गमला पछि एक दुई वर्ष युज गर्यो भने चाहिँ फुटिहाल्छ। त्योभन्दा पनि राम्रो हामीले युज गरेर कहाँ फालौँ भनेको हुन्छ, तिनी जर्किनहरू कता व्यवस्थापन गरौँ भन्ने हुन्छ र त्यही जर्किनहरूमा हामीले बिरुवाहरू रोप्न थालेको छौँ। जब तपाईँहरूले पहिले जर्किन यसरी लिनुपर्छ र जर्किनको माथिल्लो भागहरू पुरा काटेर फाल्नुपर्छ, जुन कुराले गर्दा हामीलाई माटो भर्न र बिरुवा रोप्न सजिलो होस्। र पछाडि हामीले 4 देखि 5वटा प्वालहरू पार्नुपर्ने हुन्छ। त्यो प्वालहरू चाहिँ किन पार्ने हो भने हामीले बिरुवाहरू रोपेको हुन्छौँ र त्यो बिरुवामा हामीले जुन पानी हाल्छौँ त्यो पानी चाहिँ त्यही भित्र नपसोस्, त्यही भित्र नजमोस्। यदि त्यो पानी त्यहीँ जम्छ भने चाहिँ बिरुवाहरू मर्छ। त्यस कारणले गर्दा 5वटा प्वालहरू अनिवार्य रूपमा पार्नुपर्ने हुन्छ। पछाडि चाहिँ हामीले तपाईँहरूलाई भिडियोमा देखाइरहेको छौँ। यसरी जर्किन काटेर भ्याइयो भने चाहिँ अब यो जर्किनमा केमिकलहरू हुनसक्छ। हाम्रो चाहिँ यो सर्फ युज गरेको जर्किन हो, त्यही भएर हामीले चाहिँ जर्किनहरूलाई मजाले धुन्छौँ। यदि धोइएन भने चाहिँ बिरुवाहरू राम्रो हुँदैन, त्यो केमिकलहरूले बिरुवाहरू मारिदिन सक्छ। त्यसैले हामीले चाहिँ जर्किनहरूलाई मजाले धोएको छौँ। हजुरहरूलाई देखाएको छु मैले भिडियो। यसरी जर्किन मजाले धोइसकेपछि चाहिँ हामीले पहिले नै रेडी गरेको हुन्छौँ माटो र मल मिक्स गरेर। अब त्यो माटोहरू हामीले चाहिँ यो जर्किनहरूमा भर्छौँ।
But if me wrong, mistake, okay? No, me later remove, okay. Okay? Yeah. The sound remove, yeah, sound remove. But like this, no, okay? It's also okay. Like this, no.
मसँगै काम गर्ने यहाँनिर फिलिपिन साथी पनि हुनुहुन्छ। फिलिपिन साथी भएको कारणले गर्दा मलाई काम गर्न एकदमै रमाइलो भयो। मलाई चाहिँ काम गर्दा पनि काम गरेको फिल चाहिँ भएन। यो कृषिमा काम गर्दा चाहिँ उहाँसँग कुराकानी गर्दा गर्दै काम गर्दै गऱ्यौँ। हामीले चाहिँ यसरी जर्किनमा माटोहरू मजाले भरिसकेपछि हामीले पानी हालिदिनुपर्छ। बिरुवा रोप्नुभन्दा अगाडि हामीले चाहिँ पानी हालिदिनुपर्छ। पानी चाहिँ किन हाल्नुपर्छ भने यो माटोले मजाले बिरुवाहरू पक्रोस्, बिरुवाहरूको जराहरू समातोस् भन्नुको कारणले गर्दा हामीले चाहिँ माटो राखिसकेपछि र माटो बसाल्नको लागि चाहिँ हामीले पानीहरू मजाले राख्नुपर्छ, छर्किदिनुपर्छ। हामीले यसरी छर्की।
यसरी पानी चारिसकेपछि चाहिँ हामीले बेर्ना राखेको थियौँ आफै घरमै, त्यो बेर्नालाई चाहिँ अब हामीले जर्किनमा सार्छौँ। मैले तपाईहरुलाई जर्किनमा सारेर पनि देखाउँछु बेर्नाहरू। अब तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँनिर माटोले बेर्ना कस्तो राम्रोसँग पक्रेको छ। त्यही भएर तपाईहरुले जहिले पनि बिरुवा रोप्नुभन्दा अगाडि चाहिँ माटोमा मजाले पानी हाल्नुहोला। माटो जुन कारणले गर्दा माटो गिलो हुन्छ र बिरुवाहरू राम्रोसँग पक्र्छ। र बिरुवा रोपिसकेपछि पनि पानी अनिवार्य हाल्नुपर्छ। यदि पानी हालेन भने बिरुवाहरू मर्न सक्छ। फाइनल्ली हाम्रो बिरुवाहरू रोपेर चाहिँ सकिसकेको छ। यसरी पनि हामीले गमलामा जुन खर्च हुन्छ त्यो खर्च कटाएर हामीले घरमै फालिएका जर्किनहरूबाट पनि बिरुवाहरू उमार्न सक्छौँ। हामीसँग धेरै ठाउँहरू नभएको खण्डमा, हामीसँग बारी नभएको, माटो नभएको खण्डमा हामी यसरी पनि बिरुवाहरू उमारेर हामीले घरमा युज गर्न सक्छौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोस् है।